नमस्कार सबैजनालाई। म अहिले नुवाकोटको मल्टी एग्रो भेटमा छु। यहाँ चाहिँ किसानको आम किसानहरूको लागि चाहिने सबै सम्पूर्ण कृषिजन्य कृषि औजारहरू यहाँ उपलब्ध हुन्छ र कृषि औजारको साथसाथै के भन्छ यो बालीनालीमा लाग्ने विभिन्न किसिमको रोग किराहरू, त्यसपछि बिउ बिजनहरू सबै यहाँ उपलब्ध हुन्छ। यहाँहरूलाई म भित्रको दृश्य पनि देखाउन लागि गइरहेको छु। ल हेर्नुहोस् है, यो चाहिँ मल्टी एग्रो भेटभित्र म प्रवेश गर्दैछु। यहाँहरूलाई सम्पूर्ण दृश्यहरू यहाँ के के पाइन्छ, कुन औजारको मूल्य कति हो भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ ट्र्याक्टरहरू छ, मिनी ट्र्याक्टरहरू, विभिन्न किसिमको मिनी ट्र्याक्टरहरू पाइन्छ। जस्तै यो अगाडि यसको प्राइस कति हो यसको?
यसको चाहिँ हजुरलाई 33,000 त्यस्तैमा बेच्न सक्छ, दिन सक्छ।
हजुर 33,000। यो सबभन्दा, हजुर सबभन्दा सस्तो यही हो नि त, सबभन्दा सस्तो यही हो।
हजुर 33 होइन, यसलाई अब 35,000। हजुर सस्तो।
त्यो चाहिँ कुन चाहिँ हो त्यसपछिको?
त्यसपछि यही हो 35,000मा दिइरहेको चाहिँ हो मुक्तिनाथ ब्रान्डको।
यो चाहिँ 35,000। यो कति पावरको हुन्छ? यो पावर भन्छ हर्स पावर कि के हुन्छ?
पावर त यो सबै 7 एचपीकै हो सर, 7 हर्स पावरकै हो।
हजुर सर, यो पनि ए 7 हर्स पावरकै हो।
यो पनि त्यही हो, यो पनि त्यही हो, यो पनि त्यही हो होइन, 7 हर्स पावरकै हो।
ए हजुर, यो चाहिँ तपाईँको कहाँबाट यो मेड, कहाँबाट यो ल्याउनु भएको? मेड इन कहाँ हो यो?
मेड इन चाहिँ चाइना।
चाइनाको हो नि त सबै, चाइनाबाट इम्पोर्ट भएको हो।
त्यो इम्पोर्टरहरू चाहिँ अब कोही यिनीहरूले इम्पोर्ट गरे हुन्छ, कोही अरूले इम्पोर्ट गरे हुन्छ।
ए कम्पनी, यो इम्पोर्ट गर्ने कम्पनीहरू।
अनि इम्पोर्टरहरूले अब त्यहाँ कम्पनीसँग होइन आफ्नै ब्रान्ड नै प्रिन्ट हान्दै भने हुन्छ, यसरी हान्दै नि हुन्छ, तर यहीँ बनाएर हुन्छ, त्यो सबै त्यस्तै हो।
हजुर ए ए किसान भन्ने चाहिँ यो किसान भन्ने यो पनि ब्रान्ड के यहाँको कम्पनी हो इम्पोर्ट गर्ने?
किसान भने चाहिँ अब कम्पनीले त्यो ब्रान्ड लगाइदियो हो, किसान कम्पनी नै भनौँ न, उयो यो लोगो लगाइदिएछ नि।
ए यो कम्पनीले चाहिँ इम्पोर्ट गरेको चाइनाबाट होइन?
चाइनाबाटै यो प्रिन्ट नै यही हानेरै पठाइदियो हो।
ए त्यसपछि यतातिरको प्राइस कति हो भन्नुहोस् त?
यो छ 7 एचपी, यो डिजेलको भयो होइन, यो डिजेलको।
यो चाहिँ डिजेलबाट चल्ने? ए
यसलाई चाहिँ तपाईँको पर्छ 52-54 हजार पर्छ, डिस्काउन्ट गर्दा पनि प्राइस चाहिँ 54,200 छ होइन।
हजुर हजुर, त्यो 35 33 यसको चाहिँ तपाईँको हामीले बर्खामा त्यो जोत्दाखेरि के रोपाइँको बेलामा त्यसको लागि के अर्को छुट्टै किन्नुपर्छ भने होइन?
हजुर पर्छ।
के कुन चाहिँ भन्नुहोस् त?
ऊ त्यो प्याडी छैन पर्न चाहिँ त्यसको 5500 हो, डिस्काउन्टमा 5,000 दिइरहेको छ।
त्यो यो चाहिँ होइन त, यो चाहिँ बर्खामा फाली भनौँ न त्यो रोपाइँ गर्नुको लागि।
हजुर हजुर
ए यो छुट्टै छुट्टै यो त्यो सेटमा आउँदैन, सेटमा आउँदैन।
त्यो चाहिँ सेटमा आउँदैन, खालि चाहिँ यसको चाहिँ 5500मा बेचिरहेको, अब डिस्काउन्ट गर्दा 5,000 बसिरहनु भएको नि।
कति पर्छ, कति प्राइस यसको? हजुर हजुर
त्यो चाहिँ ठुलो हो, फेरि चलाउन मिल्यो। त्यो चाहिँ 13 एचपीको यो चाहिँ अहिले हेभी।
ए कति प्राइस यसको?
यसको चाहिँ 2.25 छ प्राइस, 2,25,000।
ए यो चाहिँ यो बसेर जोत्ने होइन त, जोत्ने फाली सबै माथि यो माथि हाल्ने, यसमा हाल्ने।
हजुर त्यो बसेर मिल्यो। हजुर
ए दाना बनाउने यो।
दाना बनाउने भन्दा नि तपाईँको दानालाई चपिङ गर्ने, केरा खाम्बा छिप्या इस्कुसहरू सबै सबै।
ए यो मकै छोडाउने यो भित्रबाट।
हजुर यो चाहिँ दाना बनाउने हो।
अनि त्यसपछि यो चाहिँ
यो चापकटर घाँस काट्ने, भुसा बनाउँछ नि त्यसकै लागि।
घाँस। ए ए ए ए ए ए अनि तपाईँको यो भइहाल्यो, यो पिस्ने मेसिन होला होइन, पिसाने।
त्यो त मिल भयो। पिस्ने होइन, यो धान कुट्ने चाहिँ हो सर, पिस्ने चाहिँ सकिएको छ अहिले।
ए धान कुट्ने हात सानो मेसिन यो होइन?
धान कुट्ने हो, चामल बनाउने, त्यो पनि त्यही हो।
यो पनि उयो होला। ए हजुर, भनेपछि भइहाल्यो। यो तपाईँ सबै यो कुखुराको दानाहरू उसको होला मेसिन, दाना हाल्ने यिनीहरू होइन, पाइपहरू पनि रहेछ।
हजुर
यो मलाई त्यो एउटा तपाईँको त्यो गार्डनमा हाते घाँस काट्ने मेसिन हुन्छ नि सर, त्यो मेसिन चाहिएको थियो।
त्यो छ कि सानो टाइपको हाते जस्तो होइन,
त्यो कान्ला हुन्छ नि त हाम्रो कान्लामा,
खालको चाहिँ छ, अरू चाहिँ आउँछ तर त्यो सकिएको छ।
त्यो कहिले आउँछ त्यो?
हाते टाइपको चाहिँ तपाईँको डबल ब्याट्री हुन्छ, रिचार्जेबल होइन, सर काट्न मिल्थ्यो कि
त्यो कहिले आउँछ? त्यो चाहिँ चाहिएको छ मलाई। त्यो कान्ला हुन्छ नि हाम्रो बारीको कान्ला कि, त्यसमा चाहिँ काट्ने, घाँस काट्ने,
त्यो। त्यो सकेछ सर, अब कहिले अर्डर त हुन्छ।
कहिले आउँछ त्यो? यो चाहिँ एग्रोभेटको होइन त, यो औषधिहरू
हजुर यो भेटनरीपट्टि
भेटनरीको।
सबै औषधिहरू ब्रान्डहरू।
ए सबै ल हेर्नुहोस् है, यो यताबाट चाहिँ भेटनरीको लागि प्रयोग हुने मेडिसिनहरू सबै। यो चाहिँ सबै यो मेसिन, यो औषधि हेर्नुहोस् है।
त्यो औषधिहरू भन्छ त्यो अब कहिले आउँछ त्यो चाहिँ मलाई नभइन हुन्छ कि, मेरो कागती फर्म छ होइन, त्यसमा घाँस पाखाको घाँस काट्न लागि
हजुर, त्यो खै उहिले सक्यो त्यो मेसिन अहिले अफिसमै नभयो भन्न लाग्यो।
अब आउँदैन त, अब आउँदैन त्यो।
अब अर्डर चाहिँ गरेको छ के अरे गर्न चाहिँ आउँछ, आउन चाहिँ किन नआउनु।
हजुर, यतातिर सबै बिरुवाहरू हेर्नुहोस् है, यो बिरुवाहरू सबै। यतातिर चाहिँ यो एग्रोभेटको सबै बिउ बिजनहरू मैले अघि नै भने सबै बिउ बिजनहरू छ हेर्नुहोस् है। यतातिर यहाँ पनि सबै एग्रोभेटको बिउ बिजनहरू रहेछ पुरै हेर्नुहोस् है। यो ट्र्याक्टर यो आरू हो र, मैले यो आरू हो के हो भन्नु, त्यो हेर्दाखेरि आरू जस्तो छ। ट्र्याक्टरको सिजन भएर यसलाई पुरै ट्र्याक्टर फिटिङ गरिरहेको छ। यो चाहिँ आरू के भन्छ, यो फलफुलको बिरुवाहरू हेर्नुहोस् है सबै। तपाईँहरूलाई फलफुलको बिरुवाहरू चाहिएमा यो मल्टी एग्रोभेट बटारको मल्टी एग्रोभेटमा सम्पर्क गर्नुहोला। यहाँ विभिन्न किसिमका फलफुलको बिरुवा देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ के हो, ऊ रहेछ त यो, मैले यो होइन, यो बुद्ध चित्तको मलाई जहाँसम्म लाग्छ है, बुद्ध चित्तको। यो किवीको रहेछ। यता यो के हो यो भनेपछि यो काजु हेर्नुहोस् है, काजुको बिरुवा यो रहेछ। सबै यिनीहरू चाहिँ कागतीको बिरुवाहरू चाहिँ टन्नै छ, यो कागतीको बिरुवाहरू। त्यसपछि यतातिर पनि छ है, ड्रागन फ्रुटको बिरुवा पनि छ हेर्नुहोस्। यो केराको यो टिस्यु कल्चर प्रविधिबाट यो तयार पारेको बिउ होला, केराको बिउ। यता छ यो अभोकाडो जस्तो लागिरहेको छ, यो अभोकाडो पक्कै पनि। कहाँ बुद्धचित्त हो त्यो, त्यही हो बुद्धचित्त, यो हो त्यो बुद्धचित्त हो। यतातिर यो सबै छ। ल हेर्नुहोस् है, तपाईँहरूलाई बिरुवा फलफुलको बिरुवाहरू चाहिएमा एग्रोमार्टमा सम्पर्क गर्नु होला। यहाँ रोजमेरी पनि रहेछ, रोजमेरी सबै छ हेर्नुहोस् है। साथै मैले भने यो भित्र एग्रोभेटभित्र चाहिँ विभिन्न किसिमका कृषि औजार, त्यसपछि बिउ बिजन, त्यसपछि बिरुवाको लागि चाहिने औषधिहरू सबै सबै उपलब्ध हुन्छ। त्यसले गर्दा यहाँहरू एग्रोभेट मल्टी एग्रोभेट बटारमा सम्पर्क गर्नुहोला। व्यावसायिक किसानहरू र सम्पूर्ण आम किसानहरूलाई मल्टी एग्रोभेटमा सम्पर्क गर्न म अनुरोध र यहाँहरूलाई सल्लाह सुझाव पनि दिन चाहन्छु। हवस् त, धन्यवाद। Thank you so much for watching.